नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा 5 अङ्कको गिरावट देखियो। 5.31 अङ्कले बजार घट्न पुगेको छ आजको दिनमा। हामीले आज बजारमा त्यस्तो धेरै ठुलो ठुलो उतार चढाव नदेखे तापनि मार्केट कति बेला प्लसमा गइरहेको थियो भने कति बेला चाहिँ हामीले माइनसमा देखिरहेका थियौँ र अन्तिम समयमा 2 बजे पछाडि 2:30 बजेसम्म बजारमा हल्का गिरावट हुन खोजेको जस्तो पनि हामीले देखेका थियौँ। तर पछि 2:30 बजे पछाडि चाहिँ बिस्तारै मार्केट के भयो त माथि माथि बिस्तारै बिस्तारै बढ्दै गएर अन्तिममा पनि हामीले हेर्ने हो भने घट्न त बजार 5 अङ्कको गिरावटले घटेको छ, तर 10-11 अङ्कसम्म पनि माइनसमा पुगेको थियो। त्यहाँबाट बिस्तारै बिस्तारै रिकभर भएर चाहिँ 5 अङ्कको मात्रै गिरावट हुन पुगेको छ। हामीले अघिल्लो साताको अन्तिम 2 कारोबार दिनमा बजारमा उच्च किसिमको गिरावट देखेका थियौँ र जसरी मार्केट त्योभन्दा अगाडि 3 कारोबार दिन बढेको थियो, त्यो बढे बराबर भन्दा बढी नै गिरावट चाहिँ हामीले 2 कारोबार दिनमा चाहिँ देखेका थियौँ र आज पनि बजारमा सामान्य गिरावट भएको छ। र यसरी घट्दै गर्दा मार्केटमा बिस्तारै सानो सानो क्यान्डलहरू बन्दै जानुमा चाहिँ बिक्रीकर्ताहरू त्यति धेरै एक्टिभ छैनन् अथवा बिक्रीकर्ताहरूले चाहिँ आफूसँग भएको सेयरलाई सस्तोमा घाटामा बिक्री गर्न चाहिरहेका छैनन् भन्ने एउटा सङ्केत चाहिँ दिने गर्दछ। यस्तो किसिमको भइसकेपछि हामीले त्यसको एक दुई कारोबार दिन पछाडि लगभग लगभग सानो ठुलो यदि मार्केट घट्ने नै हो भने पनि केही हदसम्म सानो ठुलो पोजिटिभ क्यान्डल चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ, जुन भोलि पर्सिको कारोबार दिनहरूमा आउन सक्ने सम्भावना पनि हुन सक्छ। तर हामीले डेलीमा हेर्ने हो भने इन्डिकेटर वाइज धेरै इन्डिकेटरहरूमा चाहिँ अहिलेको अवस्थामा नेगेटिभ नै रहेको छ र त्यसको लागि चाहिँ हामीले इन्ट्राडेको क्यान्डलहरू हेर्नुपर्ने हुन्छ र त्यसको बारेमा डिटेलमा तपाईँहरूलाई बुझाउनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरी अन गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र अब मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिले हामीले बजारको डिमान्ड जोन कहाँ छ त भनेर हेरौँ। त्यसपछि इन्ट्राडेको तपाईहरुलाई चाहिँ इन्डिकेटरको प्रयोग गरेर पनि बजारको अवस्था चाहिँ म बिस्तारै बुझाउँदै जानेछु है त। हामीले योभन्दा अगाडि हेर्नुपर्ने महत्त्वपूर्ण सपोर्टको बिन्दु भनेर यो बिन्दुलाई हामीले मानेका थियौँ, जसलाई बजारले यो क्यान्डलमा नै ब्रेकडाउन गरेको थियो, भत्काएको थियो। र त्यसलाई भत्काएर गइसकेपछि आजको दिनमा पनि हामीले हेर्ने हो भने मार्केट लगभग लगभग यो पहिला जुन सपोर्टको एरिया भनेका थियौँ हामीले, अब आजको दिनमा त्यही एरियामा पुगेर चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ देखिएको छ र त्यो एरियामा पुगेर त्यो एरियालाई चाहिँ रिटेस्ट गरेर मार्केट चाहिँ तलतिर फेरि पनि के भएको छ त झरेको छ है त। एक हिसाबले यो एरियालाई चाहिँ बजारले आज तोड्न सकेन भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ। अब क्यान्डल वाइज हेर्ने हो भने पनि क्यान्डल पनि त्यस्तो पोजिटिभै क्यान्डल मान्नुपर्ने त होइन, तर गिरावट हुँदै गर्दा अब यस्तो किसिमको उतार चढाव चाहिँ हामीले सामान्य किसिमको उतार चढाव यो क्यान्डलमा पनि देखेको हो, त्यसको भोलिपल्टदेखि पोजिटिभ भएको थियो होइन। र आजको दिनमा पनि लगभग सोही प्रकृतिको क्यान्डल छ। अब भोलिका कारोबार दिनहरूमा बढ्न सक्ने सम्भावना पनि हुन सक्छ, तर तीव्र किसिमको फल आइसकेपछि हामीले यहाँ पनि त्यस्तै प्रकृतिको क्यान्डल त देखेका हौँ। त्यस पछाडि पनि दुई कारोबार दिन घटेर अनि त्यसपछि मात्रै मार्केटले चाहिँ आफ्नो लय चाहिँ पक्रेको थियो है त। अब आगामी कारोबार दिनहरूमा चाहिँ के होला बजार भनेर जान्नको लागि इन्ट्राडेको हामीले चार्ट चाहिँ हेर्नुपर्ने हुन्छ, जुन केही बेरमा चाहिँ हेर्नेछौँ। अब बजार हामी कुन बिन्दुमा छौँ भने एउटा राम्रो डिमान्ड आउने राम्रो सपोर्टको एरिया, अनि अर्को कुरो भनेको चाहिँ मार्केट बढ्दै गर्दा ग्याप अप भएको थियो यो एरियामा र त्यो ग्याप अप पुरा गर्न यदि बजार आएको हो भने पनि भोलिका दिनहरूमा चाहिँ मार्केट बढ्नुपर्ने हुन्छ है त। यो एरियामा ग्याप अप थियो र यो ग्याप अप पुरा गर्न आएको हो भने आजको यो क्यान्डलले पुरा गरिसकेको अवस्था छ अनि मार्केट अलरेडी एउटा डिमान्ड जोनमा छ अनि बुलिस अर्डर ब्लकको एरियामा पनि रहेको छ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा बजार चाहिँ यदि बढ्ने हो भनेदेखि चाहिँ यही बिन्दुबाट नै फर्किनुपर्ने चाहिँ देखिन्छ। यदि हामीले आगामी दिनहरूमा हाम्रो पहिलो सपोर्ट त भत्काएर तल आयौँ, अब यो लाइन भनेको चाहिँ पुरै नै डिमान्ड जोन बजारको लागि सपोर्ट आउने लाइन हो है त। अब यो एरियामा मार्केट चाहिँ फर्किन सक्दैन, यहाँभन्दा पनि तल जान्छ भने त्यो अवस्थामा चाहिँ बजार झन् साइडवेजमा जाने, झन् केही समयको लागि चाहिँ मार्केट बढ्नुको सट्टा साइडवेज भएर तलमाथि गर्दै गर्दै बस्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब यो बिन्दुलाई चाहिँ हामीले बलियो सपोर्टको रूपमा चाहिँ मान्न सकिन्छ डेली वाइज हेर्दै गर्दा है त। अब मन्थली वाइजमा हेर्दै गर्दा चाहिँ हामीले हल्का फरक पाउन सकिन्छ, त्यसमा चाहिँ थोरै तलमाथि हुन सक्छ। जस्तो कि मन्थलीमा हामी जाने हो भनेदेखि चाहिँ मन्थलीमा नर्मल एउटा चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाउँ, अनि त्यस पछाडि मन्थलीको हामीले एमएसिडी हेरौँ, अनि मन्थलीको हामीले आरएसआई हेरौँ है त। अब मन्थलीमा हामीले जनवरीको महिनामा चाहिँ बाई सिग्नल पाएका छौँ। खास गरी के हुन्छ भने यो बाई सिग्नल लङ टाइम फ्रेमको चार्टमा तपाईहरुले बाई सिग्नल पाउनुभयो भने त्यसको नेक्स्ट क्यान्डलमा चाहिँ केही न केही करेक्सन चाहिँ भएको हुन्छ, अर्थात् फेब्रुअरीको महिनामा केही न केही करेक्सन हुन सक्ने सम्भावना पनि हुन सक्छ। तर अब यदि म्याक्सिमम मार्केटमा गिरावट नै भयो भनेदेखि पनि हामीले मिड ब्यान्डलाई चाहिँ एउटा बलियो लङ टर्मको लागि, लङ टाइम फ्रेमको लागि एउटा बलियो सपोर्ट मानेर करिब 1990 आसपासको बिन्दु हैन, त्योभन्दा केही तलमाथि हुन सक्छ, एक्ज्याक्ट त्यही पोइन्ट भन्न सकिन्न। लङ टर्मको लागि हेर्ने हो भने यही 1990 को केही पोइन्ट तलमाथि गरेर चाहिँ मार्केट फर्किन सक्ने सम्भावना चाहिँ हुन्छ। यसअघिका हामीले चाहिँ बुलहरूमा पनि बोलिन्जर ब्यान्डलाई जसरी त्यो अप्पर ब्यान्डलाई टच गरेर घट्दै आएको छ, त्यसपछि मिड ब्यान्डलाई नै सपोर्ट बनाएर अथवा मिड ब्यान्डलाई नछोडिकनै हैन, मिड ब्यान्डलाई नछोडिकनै मार्केट चाहिँ फर्कने गरेको छ। यो उसमा चाहिँ मिड ब्यान्डभन्दा केही तल आयो हैन, अनि त्यसपछि लगत्तै के भयो त अर्को मन्थमा चाहिँ मिड ब्यान्डलाई टच गर्न अथवा ब्रेक गर्न चाहिँ गएको थियो। भनेपछि आगामी दिनहरूमा पनि यदि फेब्रुअरीको महिनामा केही गिरावट भएर तल आउँछ भनेदेखि चाहिँ अर्को मन्थमा चाहिँ यसलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा हामी लङ टाइम फ्रेममा चाहिँ लगभग लगभग एउटा बुलिस मोडमा छौँ भनेर चाहिँ हामीले यो मन्थलीबाट पनि बुझ्न चाहिँ सकिन्छ, जसमा अब मन्थली आरएसआई 50 मा रहेको छ। अब मन्थली एकदमै एक्सट्रिम बुलमा जानको लागि त मन्थली आरएसआई पनि हामीले 60 क्रस गरेको चाहिँ देख्नुपर्ने हुन्छ। 60 क्रस गरेर माथि गइसकेपछि मात्रै हामीले चाहिँ एउटा आरएसआई अनुसार पनि बुल कन्फर्म भयो भनेर चाहिँ बुझ्न सकिन्छ, जुन अहिलेसम्म चाहिँ विगतको बुलदेखि अहिलेसम्म हामीले चाहिँ यो घट्दै गर्दा घटेर साइडवेज बस्दै गर्दा चाहिँ कति बेलै पनि हामीले त्यो चाहिँ देखेका छैनौँ। त्यस कारणले गर्दा अब आरएसआईमा पनि हामीले चाहिँ आगामी दिनहरूमा 60 क्रस गरेको चाहिँ देख्नुपर्नेछ, जुन तत्कालै आउनेवाला चाहिँ छैन है त। यो 22-23 सयको बिन्दु क्रस गरेर केही माथि पुगिसकेपछि मात्रै हामीले आरएसआईमा चाहिँ के देख्न सक्नेछौँ त 60 क्रस गरेर माथि गएको चाहिँ देख्न चाहिँ सक्नेछौँ है त। अब भोल्युम हेर्ने हो भने भोल्युम पनि राम्रै नै आएको हो मन्थलीमा पनि हैन। विकलीमा हेर्छौँ भने विकलीमा पनि लगभग जिरो लाइनभन्दा माथि नै देख्न सक्छौँ एमएसिडी लाइन र सिग्नल लाइन हैन। अनि त्यस पछाडि विकलीको आरएसआई पनि हामीले हेर्ने हो भने अहिले 54 मा रहेको छ हैन, 60 माथि चाहिँ सस्टेन हुन सक्नु पर्यो हैन। अनि त्यसै गरी अर्को भनेको चाहिँ अब विकलीमा हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हेर्छौँ भने 1986, हामीले मन्थलीको र विकलीको लगभग लगभग उस्तै उस्तै ठाउँमा चाहिँ देखेका छौँ। भनेपछि यो एरियाले चाहिँ महत्त्वपूर्ण सपोर्टको भूमिका चाहिँ खेल्न सक्छ भन्ने एउटा सङ्केत चाहिँ हामीले यहाँबाट बुझ्न चाहिँ सकिन्छ है त। त्यस कारणले गर्दा यो 1990 देखि 2000 सम्मको बिन्दु भनेको चाहिँ अर्को बलियो सपोर्ट चाहिँ हामीले लङ टाइम फ्रेमको लागि हेर्दै गर्दा देखिएको छ। त्यस कारणले गर्दा अब यो बिचको 50-60 पोइन्टमा बढी आत्तिनुपर्ने, डराइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। अब तपाईले चाहिँ यदि ट्रेड लिने सोच राख्नु भएको छ भने तपाईले ट्रेड लिनको लागि चाहिँ केही समय वेट गर्न पनि सक्नुहुन्छ, किनकि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई के अरे ब्रेकडाउन गरेर तलतिर लागिसकेका छौँ। अहिलेसम्म मिड ब्यान्डलाई चाहिँ आजको क्यान्डलमा पनि ब्रेकआउट दिएन, अब भोलिको क्यान्डलमा पनि जहाँसम्म ब्रेकआउट देला नदेला त छुट्टै कुरा भयो हैन। जति बेलासम्म मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट दिँदैन त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ चाहिँ हुँदैन। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ वेट एन्ड वाच नै गर्न सक्नुहुन्छ। र त्यसै गरी भोल्युम घट्दै गइरहेको छ, जुन ठिकै पनि हो, किनकि टर्नओभर घट्दै जानु, बजार घट्दै जाँदा एउटा राम्रो पक्ष पनि हामीले बुझ्न सकिन्छ। अनि त्यसै गरी एमएसिडीमा चाहिँ यहाँनिर बाई आएको थियो, तर यसले चाहिँ झुक्कायो र फेरि पुनः के भयो त सेलमा चाहिँ परिणत भयो हैन। अनि त्यस पछाडि चाहिँ क्रमशः अहिले गिरावट भइ नै रहेको छ। एमएसिडी लाइन र सिग्नल लाइन तल नै रहेका छन्, तर अहिलेसम्म पनि जिरो लाइनभन्दा तल चाहिँ गएको अवस्था छैन। त्यस कारणले गर्दा एमएसिडी लाइन र सिग्नल लाइन यो जिरो लाइनभन्दा माथिदेखि फेरि क्रस भएर बाई सिग्नल दिन्छन् भने त्यो भनेको चाहिँ स्ट्रङ बाई सिग्नल हुनेछ हैन। त्यसले चाहिँ अब ट्रेन्ड पोजिटिभ नै हुन्छ, एकदमै बुलिस भएर मार्केट चाहिँ माथितिर जान्छ भन्ने सङ्केत चाहिँ हामीलाई दिने गर्दछ। र आरएसआई हेर्छौँ भने 46 मा देखेका छौँ हामीले आरएसआईलाई, र आरएसआई चाहिँ अब नर्मल्ली हामीले ट्रेडको लागि सोच्ने हो भने 55-60 भन्दा माथि चाहिँ नेप्सेको आरएसआई चाहिँ हुनुपर्छ है त। यदि त्यो भएको अवस्थामा चाहिँ हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ बजारमा रहन चाहिँ सक्छ। टेक्निकल्ली हेर्ने हो भने ट्रेडको लागि त्यस्तो राम्रो माहौल देखिएको छैन, तर तपाईँले लङ टर्म मिड टर्मको लागि सोचेर इन्ट्री गर्ने चाहना राख्नु भएको छ भनेदेखि चाहिँ अब तपाईँले लङ टर्म मिड टर्मको लागि हाइड्रो पावर सेक्टरबाट केही कम्पनी सीमित होलान् हैन, तर अन्य सेक्टरबाट चाहिँ इन्ट्री गर्न सक्ने वातावरण चाहिँ अहिलेको समयमा चाहिँ रहेको छ। जस्तो कि तपाईँले अलिकति मिड टर्मको लागि जान चाहनुहुन्छ भने लाइफ नन लाइफहरू तपाईँले रोज्न सक्नुहुन्छ हैन। लङ टर्मको लागि जान चाहनुहुन्छ भने अहिले भ्यालुएसन राम्रो नभए तापनि माइक्रो फाइनेन्स कम्पनीहरू पनि एउटा राम्रो विकल्प हुन सक्छ तपाईहरुको लागि। कमर्सियल ब्याङ्क त अहिलेको अवस्थामा पनि राम्रै नै छ भ्यालुएसन हैन। हामीले समग्रमा नेप्सेकै नै भ्यालुएसन हेर्ने हो भने अहिले धेरै नै बढी हो। हामी यस्तो ठाउँमा छौँ जहाँनिर मार्केट एकदमै बटममा छ हैन, मार्केट चाहिँ एकदमै बियरिस मार्केट हो र यस्तो अवस्थामा पनि 37 को पी रेसियो हुनु भनेको चाहिँ त्यो फन्डामेन्टल चाहिँ नेप्सेको त्यति स्ट्रङ चाहिँ होइन है त। हामीले अब अहिलेको अवस्थामा चाहिँ यदि नेप्सेको पी रेसियो नै 10-15 को रेन्जमा देख्थ्यौँ भने त्यो भनेको चाहिँ लगानीको लागि एउटा राम्रो पक्ष, राम्रो अवसर हुन सक्थ्यो, तर अहिले 37 रहेको छ। कारण के हुन सक्छ भने माइक्रो फाइनेन्स कम्पनीहरूको भ्यालुएसन पनि त्यति राम्रो छैन। इन्सुरेन्सहरूको त एक्चुअरी पछाडि मात्रै उनीहरूको वास्तविक नाफा थाहा हुने हो भनेपछि क्वार्टरली रिपोर्ट हेरेर हामीले इन्सुरेन्सहरूमा लगानी गर्नु त्यति राम्रो नमानिन पनि सक्छ हैन। अनि त्यसैगरी कमर्सियल ब्याङ्क एउटाको भ्यालुएसन राम्रो छ अनि हाइड्रो पावर, धेरै हाइड्रो पावरहरू थपिए हैन, जसको वित्तीय अवस्था नाजुक रहेको छ। त्यस कारणले गर्दा पनि हाइड्रो पावर कम्पनीहरू नयाँ नयाँ थपिनु अनि जसको फन्डामेन्टल पनि त्यति स्ट्रङ नहुनु अनि माइक्रो फाइनेन्स कम्पनीहरूको पनि भ्यालुएसन त्यति राम्रो नदेखिनु, लाइफ नन लाइफहरूको पनि त्यस्तै अवस्था हुनु, त्यस कारणले गर्दा चाहिँ यो अब नेप्सेको पी रेसियो नै हामीले हल्का बढी चाहिँ देखिरहेका छौँ। अब लगानीको लागि चाहिँ हामीले नेप्सेलाई हेरेर नै लगानी गर्ने, नेप्सेमा भएका कम्पनीहरूमा सबैमा लगानी गर्ने अवस्था चाहिँ छैन अहिले पनि हैन। मार्केट बढ्दै गर्दा ती कम्पनीहरूमा चाहिँ गिरावट हुन सक्ने खतरा रहन सक्छ। त्यस कारणले गर्दा कम्पनीको भ्यालुएसन हेर्नु, कम्पनीको फन्डामेन्टल हेर्नु, तपाईँले बुक भ्यालुको नजिकै जुन कम्पनी देख्नुहुन्छ त्यसलाई तपाईँले लङ टर्मको लागि इन्ट्री गर्दा पनि हुन्छ। धेरै तपाईँहरूले कुरा जान्नुहुन्न भने बुक भ्यालुको रेटमा हैन, बुक भ्यालु भनेको कम्पनीको वास्तविक मूल्य हो है त। कम्पनीको वास्तविक मूल्यको रेन्जमा जुन कम्पनी देख्नुहुन्छ तिनी कम्पनीहरूमा चाहिँ तपाईँले लङ टर्मको लागि जान चाहिँ सक्नुहुन्छ है त। अब लङ टर्मको लागि जाने नै हो भने धेरै कुरा हेर्न आउँदैन भने है त, त्यो चाहिँ तपाईँहरूले गर्न चाहिँ सक्नुहुन्छ है त। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई गाह्रो छैन। जस्तो कि हामीले कुनै एउटा कमर्सियल ब्याङ्क हेरौँ है त, जस्तो कि अहिलेको अवस्थामा हामीले एनबिएल हेर्ने हो भने एनबिएलको चाहिँ के हुन सक्छ त, ल हेर्नुहोस्, पी रेसियो जम्मा 11.9 छ भने प्राइस टु बुक, यो प्राइस टु बुक 0.9 छ भन्नुको मतलब यो बुक भ्यालु भन्दा पनि तल पाइरहेका छौँ हामीले भन्ने हो हैन। यदि तपाईँले चाहिँ लङ टर्मको लागि इन्ट्री गर्नुहुन्छ भने यो जतिको राम्रो मौका तपाईँलाई आगामी दिनहरूमा नआउन सक्छ। मार्केट बढ्दै गइसकेपछि यो प्राइस टु बुक पनि बढ्दै जान्छ, पी रेसियो पनि बढ्दै जान्छ हैन। त्यस कारणले गर्दा चाहिँ लङ टर्मको लागि हेर्ने हो भने तपाईँहरूले बुक भ्यालु हेर्नुहोस् हैन। अब प्राइस टु बुक चाहिँ तपाईँले 2 भन्दा धेरै भएको चाहिँ हेर्नु हुँदैन है त। 2 भनेको चाहिँ अब प्राइस टु बुक जस्तो कि 200 भएको कम्पनीको अब 200 बुक भ्यालु भएको कम्पनीको सेयर मूल्य 400 छ भने त्यो चाहिँ 2 हुने भयो प्राइस टु बुक भ्यालु हैन। तर 200 भएको कम्पनीको 200 नै बुक भ्यालु छ भने त्यो भनेको चाहिँ 1 हुने भयो हैन। यसको चाहिँ 229.4 चाहिँ मार्केट प्राइस छ, तर यो मार्केट प्राइस भन्दा चाहिँ यसको बुक भ्यालु नै बढिरहेको छ। भनेपछि लङ टर्मको लागि यो जतिको राम्रो लगानी गर्ने अवसर चाहिँ अरू नआउन पनि सक्छ हैन। अब मैले यो कम्पनीमा लगानी गर्नुहोस् भनेको छैन हैन, यो जस्तै अन्य कम्पनी खोज्नुहोस् अथवा तपाईँलाई यही कम्पनी पनि राम्रो लाग्छ भने लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ। अब भोलिका दिनमा यसले दिने बोनस सेयर, क्यास डिभिडेन्ड त्यो कति दिन्छ, के कस्तो दिन्छ त्यो हामीलाई थाहा हुने कुरो भएन, तर बुक भ्यालुको आधारमा हेर्ने हो भने एकदमै अहिलेको अवस्थामा लगानी गर्न योग्य एउटा यो कम्पनी पनि रहेको छ है त। तर लङ टर्म भनिसकेपछि हाम्रो बानी के हुन्छ भने लङ टर्मको लागि भनेर हामीले किन्छौँ अनि मार्केट बढ्दै गर्दा कम्पनीको मूल्य घटिरहेको देख्नुहुन्छ, कम्पनीको मूल्य यसरी साइडवेज भएर बसेको देख्न सक्नुहुन्छ अनि ल मेरो कम्पनी चाहिँ बढेन भनेर चाहिँ बिक्री गर्ने काम हुन्छ कि। लङ टर्म भनेको हामीले 1 महिना 2 महिनाको लागि होइन, लङ टर्म भनेको कमसेकम पनि हामीले 3-4 वर्षको लागि सोचेर चाहिँ लगानी गर्नुपर्छ, भविष्यको लागि हेरेर लगानी गर्नुपर्छ हैन। त्यस कारणले गर्दा चाहिँ यदि तपाईले 4-5 वर्ष चाहिँ वेट गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हलचल गर्न तपाईलाई चाहिँ त्यस्तो जरुरत हुँदैन भने तपाईले चाहिँ यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्ने हो जुन कमर्सियल ब्याङ्कहरूमा चाहिँ अहिलेको अवस्थामा धेरै नै कम्पनी चाहिँ रहेका छन्। जस्तो कि तपाईले अब कमर्सियल ब्याङ्कबाट धेरै कम्पनी चाहिँ पाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, प्रभुको पनि 1.1 मा रहेको छ, लगभग बुक भ्यालुको नजिकै रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको 1.2 छ। तर हामीले चाहिँ अलिकति महँगो रेटका कम्पनीहरू हेर्ने हो भने जस्तो कि नबिल हेर्ने हो भने अब यो प्राइस टु बुक भ्यालुको आधारमा नबिल अझै पनि महँगो कम्पनी छ हैन। अनि त्यसै गरी एनआइसी एसिया हेर्ने हो भने यो बुक भ्यालुको आधारमा एनआइसी एसिया पनि अरू कम्पनीको तुलनामा महँगो छ हैन। अनि त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हामीले हेर्न सकियो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि प्राइस टु बुकको आधारमा चाहिँ अलिकति महँगो छ हैन। कम्पनीको ट्रेन्ड, कम्पनीको प्राइस कति पुग्छ, कम्पनीको अन्य कुराहरू के कस्तो छ भन्दा पनि हामीले बुक भ्यालुको आधारमा अथवा कम्पनीको वास्तविक मूल्यको आधारमा हेर्ने हो भने सस्ता कम्पनी चाहिँ लङ टर्मको लागि राम्रो मान्ने गरिन्छ। र अब अन्य फन्डामेन्टलहरू हेर्दै गर्दा त अब यी कम्पनीको 532 मूल्य छ हैन, ट्रेन्ड पनि पोजिटिभ होला अरे हैन, आरओई पनि राम्रो छ होला हैन, अर्निङ पर सेयर लगायतका कुराहरू पनि राम्रो होलान्, अथवा यी कम्पनीहरूमा चाहिँ सप्लाई पनि त्यति धेरै नहोला, त्यस कारणले गर्दा त यी कम्पनीहरूको मूल्य 500 400 को रेन्जमा चलिरहेको छ हैन। केही न केही प्लस पोइन्ट त हुन्छ, तर अब लङ टर्मको लागि हेर्दै गर्दा तपाईहरुले बुक भ्यालुको रेन्जमा कम्पनीको मूल्य सेकेन्डरी मार्केटमा पाउनु भनेको चाहिँ त्यो सधैँभरि पाउने कुरा चाहिँ होइन है त। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ बुझेर तपाईहरुले लङ टर्मको लागि लगानी गर्नुभयो भने त्यसले भविष्यमा तपाईहरुलाई चाहिँ राम्रो प्रफिट चाहिँ दिन सक्छ। हामीलाई कस्तो हुन्छ भने मार्केटमा अहिलेको अवस्थामा मार्केट घटिरहेको छ, ब्याङ्किङ सेक्टरको इन्डेक्स नै घटिरहेको छ भने यो बेलामा चाहिँ हामीलाई लगानी गर्ने आँट चाहिँ आउँदैन हैन। यो बेलामा घटिरहेको छ, अझै घट्छ भन्ने चाहिँ हामीलाई डर हुन्छ कि हैन। अब घट्न सक्छ, आगामी दिनमा पनि घट्न सक्छ, तर अझै पनि घटिरहेको छ, अझै पनि घट्छ, लौ घाटा हुन्छ भन्ने डर चाहिँ हुन्छ। तर हामीले हाइड्रो पावर कम्पनीहरूको मूल्य हेर्ने हो भनेदेखि चाहिँ त्यति बेला 50-60 को रेन्जमा किन्नको लागि पनि मान्छेहरू डराएकै थिए हैन। 50-60 मा किन्नेहरूले चाहिँ 100मा एकजना मात्रै होला जो बुलसम्म होल्ड गरेर बस्यो हैन। 50-60 मा किनेपछि त्यसमा चाहिँ 10-15%, 15-20% को रिटर्न हैन, 50 को सेयर चाहिँ 60-70 पुग्यो भने अनि लौ धेरै नाफा आयो भनेर बिक्री गर्ने प्रवृत्ति चाहिँ हुन्छ, सबैको हुन्छ कि त्यो डर लाग्छ नि त सबैलाई, किनकि आइपिओ त त्यही कम्पनीको 100मै किनेको हामीले, तर कम्पनीको सेकेन्डरी मार्केटमा कारोबार हुँदै गर्दा 100 किनेको आइपिओको प्राइस 50-60 हुँदै गर्दा त्यो रेन्जमा एक त किन्नको लागि डर लाउँछ। यदि राम्रो देखेर अथवा चार्ट राम्रो देखेर खरिद गर्नेहरूले पनि त्यो लामो समय अवधिसम्म चाहिँ होल्ड गर्न सकेनन् के, उनीहरूले पनि फेरि पनि घट्छ भन्ने डरले चाहिँ बेचे। तर भइदियो के भने त्यहाँबाट जब हाइड्रो पावर कम्पनीहरूको मूल्य बढ्न थाल्यो त्यसपछि चाहिँ हामीले बिस्तारै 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 गरेर 200 भन्दा तल त हामीले कुनै पनि हाइड्रो पावर कम्पनी 200-400 भन्दा तल त हामीले कुनै पनि हाइड्रो पावर कम्पनीहरू चाहिँ देख्न पाएनौँ। भनेपछि अहिलेको समयमा पनि हामीले कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य हेर्ने हो भने एकदमै न्यून मूल्यमा रहेको छ के हैन। आगामी दिनमा पनि घट्लान्, 100मै आउलान् नआउलान् त्यो छुट्टै कुरा भयो, तर अहिलेको फन्डामेन्टल अहिलेको भ्यालुएसन अनुसार पनि हामीले कमर्सियल ब्याङ्कलाई चाहिँ एकदमै सस्तो देख्न सक्छौँ। त्यस कारणले गर्दा यदि तपाईले लङ टर्मको लागि होल्ड गर्न सक्ने क्षमता राख्नुहुन्छ, लङ टर्मको लागि तपाईहरुलाई चाहिँ कुन सेयर किन्ने भन्ने चाहिँ जिज्ञासा रहेको छ, धेरै बजारको लागि जान्नुहुन्न, बजारमा धेरै चाहिँ तपाईहरुलाई ज्ञान छैन भने तपाईहरुले कमर्सियल ब्याङ्कका सेयरहरू चाहिँ खरिद गरेर राख्नुभयो भने भविष्यमा मार्केट बढ्दै गर्दा अब तपाईले 150 250 मा किनेको कम्पनीको सेयर मूल्य बढेर 500-600 त पुग्छ, त्यति बेला तपाईहरुलाई क्यापिटल गेन त हुन्छ नै। त्यसबाहेक कम्पनीले प्रत्येक आर्थिक वर्षमा लगानीकर्ताहरूलाई वितरण गर्ने बोनस सेयर होस् अथवा क्यास डिभिडेन्ड होस् त्यो पनि हामीले प्राप्त गर्न चाहिँ सकिन्छ। यसरी दोहोरो प्रफिट चाहिँ हामीले स्टक मार्केटबाट चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको समयमा मलाई यो ब्याङ्कमा यति घाटा छ, यो ब्याङ्कमा यति घाटा छ, के गर्ने होला, कसो गर्ने होला भन्ने त्यो दुविधा छ भने अब अहिलेसम्म घाटा भयो, त्यो घाटालाई चाहिँ केही समयसम्म भुलिदिने सक्नुहुन्छ। बिस्तारै बिस्तारै त्यस्ता कम्पनीमा एभरेज गर्दै जान सक्नुहुन्छ हैन। त्यस्तो गर्दै जानुभयो भने भविष्यमा तपाईहरुले चाहिँ राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ। त्यस कारणले गर्दा अब लङ टर्मको लागि कुनै सेक्टर एकदमै उपयोगी छ, एकदमै राम्रो छ भने त्यो एउटा सेक्टर चाहिँ कमर्सियल ब्याङ्क हो। अब विगतमा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ अलिकति हेपिएको सेक्टर हैन, अलिकति मार्केट प्राइस चाहिँ अरूको हाई हुँदै गर्दा पनि अलिकति बढ्न नखोजेको सेक्टरले नै पछि गएर मार्केटलाई चाहिँ लिड गरिरहेको थियो। हुनसक्छ यो पटक कमर्सियल ब्याङ्कले मार्केटलाई लिड गरिदिन पनि सक्छ। नेप्सेको चाहिँ इन्ट्राडेको चार्ट हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिले हामीले 5 मिनटको हेरौँ है त। 5 मिनटकोमा हेर्ने हो भनेदेखि चाहिँ हामीले बोलिन्जर ब्यान्डको लगभग लगभग मिड ब्यान्डको नजिकै रहेको छ मार्केट हैन। र एमएसिडीमा हेर्ने हो भने पनि हामीले एमएसिडीमा चाहिँ के देख्न सकिन्छ त, एमएसिडीमा चाहिँ भर्खरै मात्रै चाहिँ एउटा बाई सिग्नल आएको चाहिँ हामीले देख्न सकिन्छ र प्लस एमएसिडीमा चाहिँ हल्का डाइभर्जेन्स पनि हामीले देख्न चाहिँ सकिन्छ भने आरएसआईमा पनि हामीले हेर्ने हो भने लगभग लगभग एउटा राम्रै नै डाइभर्जेन्स चाहिँ अहिलेको अवस्थामा देखिएको छ है त। अब 5 मिनट भनेको अलिकति सर्ट टाइम फ्रेमको लागि भयो हैन। अब हामीले नर्मल्ली एक दिन जस्तोको लागि, 2 दिनको लागि हामीले आवरली अथवा 15 मिनटको पनि हामीले चार्ट चाहिँ हेर्न सकिन्छ है त। अब 15 मिनटको चार्टमा हेर्ने हो भनेदेखि चाहिँ 15 मिनटको चार्टमा यो एरियामा चाहिँ नेप्सेमा बाई सिग्नल आएको थियो हैन। त्यस पछाडि अहिलेसम्म पनि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ पोजिटिभ नै रहेका छन् है त, पोजिटिभ रहेका छन् र अब माथि माथि गइरहेका छन्। 15 मिनटको क्यान्डलमा हामीले बोलिन्जर ब्यान्ड अनि त्यसै गरी यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा माथि अनि बोलिन्जर ब्यान्डमा चाहिँ मिड ब्यान्ड भन्दा माथि चाहिँ मार्केट बस्न सक्यो भनेदेखि चाहिँ त्यो भनेको चाहिँ हामीले एक दुई कारोबार दिनको लागि चाहिँ बजार बढ्न सक्छ कि भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ। जसरी यहाँ पनि हामीले हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई चाहिँ मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गयो, त्यसपछि चाहिँ मार्केट चढेको थियो हैन, केही समयसम्म चढ्यो, एउटा राम्रै नै हामीले र्याली चाहिँ यहाँनिर देख्न चाहिँ पाइयो है त। त्यसै गरी आगामी कारोबार दिनमा पनि मिड ब्यान्ड भन्दा माथि रह्यो र अप्पर ब्यान्ड र मिड ब्यान्डमा चाहिँ यो चलिरह्यो मार्केट भन्ने त्यो अवस्थामा चाहिँ हामीले एउटा राम्रै नै स्विङ एक दुई दिनको लागि, छोटो समयको लागि हैन, एक दुई दिनमा राम्रै नै बढाइ मार्केटमा हुन्छ कि भनेर चाहिँ यो अपेक्षा चाहिँ राख्न सकिन्छ। र आरएसआई पनि 40 मा छ, त्यस्तो राम्रो एरियामा अझै पनि रहेको छैन हामीले इन्ट्राडेको चार्ट हेर्ने हो भने पनि। र त्यसै गरी आवरलीमा हेर्ने हो भने आवरलीमा पनि एमएसिडीमा हिस्टोग्राम चाहिँ हल्का पोजिटिभ जोनतिर जान खोजेको जस्तो देखिन्छ, तर अझै पनि त्यो कन्फर्मेसन भन्ने आइसकेको अवस्था छैन। र त्यसै गरी हामीले ओभरसोल्ड जोनमा चाहिँ आवरलीको चार्टमा नेप्से चाहिँ ओभरसोल्ड जोनमा रहेको देख्न सकिन्छ। र अनि त्यसै गरी बोलिन्जर ब्यान्डको पनि हामीले लोअर ब्यान्डमा चाहिँ देख्न सकिन्छ। भनेपछि आवरलीमा चाहिँ हामीले कन्फर्मेसन पाउनको लागि लगभग लगभग एक कारोबार दिन, भोलिको कारोबार दिन चाहिँ पुरै नै वेट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र भोलिको कारोबार दिन वेट गरेर त्यस पछाडि हैन एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा माथि जान सके पर्सिको कारोबार दिनहरूमा भने त्यो भनेको चाहिँ एउटा राम्रो सिग्नल, पोजिटिभ सिग्नल हुनेछ। त्यस कारणले गर्दा भोलिको लागि चाहिँ त्यस्तो ट्रेड गर्नको लागि एग्रेसिभ भएर मार्केटमा लागिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा पनि अब ट्रेडको लागि हो, ट्रेडको लागि सोच्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच नै गर्न सक्नुहुन्छ अब नेप्सेको इन्डेक्सलाई हेर्दै गर्दा। र अब केही स्टकहरू हुन सक्छन्, केही स्टकहरूमा चाहिँ मार्केट घट्दो क्रममा पनि बुलिस मोमेन्टम देखिएका हुन सक्छन् हैन। त्यो कुरा चाहिँ तपाईहरुले आफैले स्क्रिन गरेर चाहिँ खोज्नुपर्ने हुन्छ र तपाईहरुले आफैले चाहिँ इन्डिभिजुअल स्टकहरू चाहिँ हेर्दै जानुहोस् हैन, कुन सेक्टर हैन, कुन स्टक कस्तो प्रकृतिको छ हैन, त्यसको ट्रेन्ड के चलिरहेको छ, स्ट्रङ भएर बसिरहेको पो छ कि हैन, त्यस्तो स्टकहरू चाहिँ टेक्निकल्ली बाई सिग्नल अनि ब्रेकआउटमा चाहिँ तपाईहरुले इन्ट्री चाहिँ गर्न सक्ने अवस्था चाहिँ हुन सक्छ र त्यो सबै कुरा चाहिँ तपाईहरुले बुझेर मात्रै ट्रेड चाहिँ लिन सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ।